लागि हो। यो पनि बिउमै जाने हो, यिनीहरू बिउको लागि छानिएको।
हजुर हजुर।
कृषकहरूको चाहिँ अहिले जुन बारीमा खनेर अनि फेरि चाहिँ नि उसिनेर फेरि सुकाएर बजार लाने जुन समस्या छ नि।
हजुर हजुर।
भुस उता खुदी चामल मिसाएको बेसार खानुभन्दा यो अर्ग्यानिक पहाडी इलाकामा चाहिँ उत्पादन गरेको बेसार चाहिँ हामीले यसरी खानु पाउँदाखेरि।
आज चाहिँ हामीले यो बेसार माया धरानी बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको।
एउटा उद्योग खोलेर यो एउटा सानो एकदम लघु उद्योग हो।
ओम दाजु, ओम दाई, ओम दाजु,
यो चाहिँ ठुलो उद्योग त होइन, एउटा लघु उद्योग हो, तर यो क्षेत्रको।
ओम दाई।
नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हजुरहरू समक्ष आज भने म एकदमै अर्ग्यानिक खेतीको प्रस्तुति लिएर आइरहेको छु। दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै बाह्रक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा रहेको छु। दर्शक महानुभावहरू, यहाँ हामी तपाईँहरूसँग यहाँका स्थानीय कृषक ज्यूसँग हामी यहाँलाई जोड्न लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। नमस्कार हजुर।
नमस्कार।
हजुर यहाँको स्थानीय हुनुहुन्छ।
हजुर,
हजुरको शुभ नाम बताइदिनुहोस् हजुर।
मेरो नाम गोपाल राई हो।
गोपाल राई।
हजुर
हजुर अहिले विशेष गरी यो भेगमा चाहिँ बेसार खेती गर्नुहुन्छ र बेसार खेतीको बारेमा हजुरले केही चाहिँ जानकारी गराइदिन सक्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर, बेसार खेती गरिन्छ।
हजुर
हजुर, बेसार खेती राम्रै छ, ठिकै छ, चलि नै रहेको छ। बेसार खेती गर्नलाई हामीलाई अलिकति कष्टमय पनि छ, किनभनेदेखि हर कुरोमा यसमा के भने सबैभन्दा म यहाँ त के भन्न चाहन्छु भनेदेखि राज्यले विभिन्न सङ्घ संस्थाले विभिन्न मिडियाले कुरा नउठाएको चाहिँ होइन, यो बेसार खेतीको बारेमा चासोको विषय नबना होइन, गर्नु चाहिँ गरे हो, तर कुनै कुरोमा जति पनि पत्रकार कर्मीहरूले भने जति कुनै काम गर्न सकिरहेको छैन, कुनै फेसिलिटी मिलिरहेको छैन। त्यसो गर्दा हामीलाई अप्ठ्यारो। अर्को कुरो के भने अर्थतन्त्रको कुरो, मूल्यहरूको कुरो, यसमा कतै सरकारबाट यसलाई मूल्याङ्कन तोकिएको पनि छैन।
हजुर हजुर
अब आफू खुसीले जाने उयो गर्ने व्यापारीहरूले, म कृषक भएर म बेसार बेच्नु चतराको बजारमा जान्छु, मैले त्यहाँको काँटावालाहरूलाई मैले सोध्नुपर्ने आज के भाउले जोखिँदैछ भनेर।
हजुर हजुर
यो पनि यो अलिकति के भने विडम्बना छ क्या। म खेती किसानी भएर म मेरो प्रोडक्टलाई मैले मूल्य राख्नुपर्ने, मैले अर्कालाई त्यो कहिले त्यो नगर्ने, त्यो व्यापार मात्रै काँटा मात्रै चलाउने मान्छेलाई मैले सोध्नुपर्ने बाध्यता छ क्या। अब यसको लागि कुनै कुनै फ्याक्ट्रीहरू खोलिए, कुनै कुनै केही गरिदिए, अब सहज राज्य पक्षबाटै सहज गरिदिए, हामीलाई उनीहरूलाई छोडेर अन्तैलाई दिनु पाए अलिकति केही दुई चार पैसा भयो भने हामी कृषकलाई ठुलो राहत हुन्थ्यो। किनकि अलिकति बढी नै बेच्छौँ, त्यसो हुँदा हामीलाई पर किलो 5 रुपियाँ मात्रै बढी बेच्नु पायौँ भनेदेखि हामीले 1 क्विन्टल बेच्दाखेरि 500 हुन्छ।
हजुर हजुर हजुर
धेरै बेच्छौँ बेसार, तर हामीलाई त्यस्तो खासै सन्तोषजनक दामहरू पनि छैन। बनाउनु पर्दाखेरि तपाईँको यो यसरी यतातिर हेर्नुहोस् त, यो यसरी यो यसलाई हेर्नुहोस्, यो खनेर ल्याएर थुपारिएको छ।
हजुर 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 हजुर
यसलाई यसरी केलाउने सानो ठुलो यो मैलाहरू भयो, यो यिनीहरू पुरानो माउको छुट्टै दाम हो।
हजुर
यो पुरानो माउहरू हामीहरू यसरी छुट्टै बनाउँछौँ र छुट्टै बनाउने, अनि यसबाट यो यस्तो यो नयाँ माउहरूलाई बिउ बनाउने, अनि यसबाट चाहिँ सुकुटी बनाउने, यो छानछुन गरेर यसरी बोराहरू हेरेर राख्नु भएको छ।
हजुर हजुर हजुर।
यो उसिन्नलाई तयार गरिएको हो, यो एकदमै उसिन्नलाई हजुर ठिकठाक यो केलाएर ठिक्क पारिएको यो।
यो उसिन्नलाई हजुरले तयारी गर्नुभएको। हजुर हजुर
अनि उसिन्नु पर्दा यतातिर हाम्रो हेर्नुहोस् न,
हजुर। जस्तै तपाईँको यो उत्पादन गर्नको लागि चाहिँ कति समय लाग्दो रहेछ बारीमा? हजुर
उत्पादन त तपाईँको अब अहिले हामी यो चैतदेखि सुरु गर्छौँ, अर्को साल यही सिजनमा चाहिँ निकाल्ने गर्छौँ, खन्ने गर्ने काम।
हजुर। ए हजुर हजुर। यो चाहिँ माउ।
हजुर, यो ठुलो ठुलो बच्चालाई छानिएको छ, यो माउको लागि, यो बिउको लागि हो। यो पनि बिउमै जाने हो, यिनीहरू बिउको लागि छानिएको।
हजुर हजुर
यसलाई तपाईँको यसरी खनी ल्याए पछाडि पहिला सिल्भरको भाँडामा उसिनिन्थ्यो। सिल्भरको भाँडामा पनि अलिकति गाह्रो, अलिकति सिल्भर हो महँगो हुने भएकोले अहिले चाहिँ यसरी टिन काटेर उसिनिन्छ।
हजुर हजुर। हो हो हो। ए अहिले
यसरी उसिन्ने र अलिकति बढी पनि हुने, धेरै पनि पाक्ने, अलिकति सहज पनि।
हजुर, अहिले टिनको भाँडामा हजुरहरूले उसिन्दै हुनुहुन्छ।
टिनको भाँडामा यो भनिहाल्नु पर्दा देशमा बसेर लाजै मर्दो क्या।
हजुर हजुर हजुर।
हामी कृषकहरूले अब उत्पादन गर्ने उत्पादकताले हामीले यसरी यो टिनैको थोत्रो टिनै चलाउनु त अलिकति लज्जास्पद कुरो पनि हो।
हो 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 हजुर हजुर। राज्यले हेर्नुपर्ने, तर राज्यले हेरिरहेको अवस्था छैन।
हजुर, राज्यले हेरिराखेको अवस्था छैन। त्यस पछाडि तपाईँको यो मैले त्यहाँनिर पुरानो माउ देखाएँ, यसलाई त्यही टिनको भाँडामा हालेर उसिनिएको हो, उसिनेर यसरी सुकाइएको छ।
हजुर हजुर हजुर
यो अलिकति बढी दाममा बिक्छ।
हजुर।
जस तपाईँको त्यो 250मा जान्छ भने लगभग 300सम्ममा यो बिक्री हुन्छ।
300सम्ममा।
हजुर, त्यो मैले जुन बच्चाहरू देखाउँदै थिएँ खनेर ल्याएर उसिनेर टिका पारेको भन्ने, यो
हजुर हजुर
उसिनेर तपाईँको यो अब तयारी अवस्थामा हो। यसलाई अझै पनि यसरी माडमुड गर्ने, यसरी माडमुड गर्ने, कलर आउँछ, बोरामा प्याक गर्ने अनि लगेर जो मैले भने जस्तो व्यापारीलाई नै फेरि सोध्ने, यसको दाम त मलाई मैले राख्नुपर्ने, तर मैले गएर त्यहाँ काँडा बस्नेहरूलाई सोध्नुपर्ने हुन्छ क्या,
हजुर हजुर हजुर। जस्तै हजुरले भन्नुभयो जस्तो जसले प्रडक्ट गर्ने मान्छेले आफ्नो दाम नपाइरहेको, तर बजारमा रहने एक प्रकारको व्यापारी बिचौलियाहरूले चाहिँ कृषकको मूल्य तोकिदिने।
नपाइराखेको। हजुर, तोकिदिने, त्यस्तो अवस्था छ। अब गाह्रै छ हामीलाई। यसैलाई अब यो तपाईँको यति देख्नुहुन्छ, जुन मैले टिनको भाँडा देखाएँ, जम्मा यो 18 भाँडाको, 18 भाँडाको लगभग यो यसमा जम्मा जम्मै 1.5-2 क्विन्टल मात्रै पुग्छ।
हजुर हजुर हजुर।
अहिले तपाईँको दाम भन्नुहुन्छ 250देखि 70सम्म छ।
70सम्म।
अब यो तपाईँहरूले पत्रकारहरूले पत्रकारमा विभिन्न मिडियामा हाल्नुहुन्छ, मूल्याङ्कन गर्ने भने मै जस्तो कृषकहरूले गरून्, मभन्दा विद्वानहरूले गरून्, अनि कृषकको पक्षमा कुनै शब्द बोलुन् है, म त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर। जस्तै तपाईँको अहिले जुन तपाईँले देखाउनु भयो, हजुरले यो बेसारको खेती गर्नुभएको सबै दृश्यहरू हामीले दर्शक महानुभावहरूलाई पनि देखायौँ होइन।
हजुर हजुर
हजुरले अन्तिममा राज्य पक्ष जो अहिले हुनुहुन्छ सरकारमा, उहाँहरूले चाहिँ अहिले धेरैजसो कृषि प्रधानलाई हामी प्राथमिकतामा राखेको भन्ने कुरो आइरहेको छ, तर अहिले पछिल्लो खेपमा ती प्राथमिकतामा राखेको जस्तो देखिँदैन, किनभने हजुरले पनि अघि प्रस्ट्याइसक्नु भएको अवस्था छ।
हजुर हजुर,
र तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
यो राज्यले गर्नै सक्दैन जस्तो लाग्छ, किनकि यो तपाईँको पत्र पत्रिका, मिडिया र भाषणमा सीमित हो यो।
हजुर हजुर
राज्यले कुनै राज्यले ध्यानै दिँदैन जस्तो लाग्छ, कसैले ध्यान दिन्छ जस्तो आशा छैन। किनकि यो यस्तो कृषकलाई कुनै राहत दिनुपर्छ भन्ने त आज होइन, 20औँ वर्षदेखि अगाडिदेखि बोले हो।
हजुर हजुर।
राज्यले कतैबाट यहाँ देखिएको छ कि हरेक कुरोमा अनुदानको कुरोहरू भयो, अनुदानमा खै हामी जस्तो तल्लो लेभलको कृषकहरूमा पुगेको खासै कमै पाइन्छ। त्यसो अनि पाइएको छैन, राज्यले त्यतातिर ध्यान दिइराखेको पनि छैन।
अनुदान हजुरहरूले पाउनु भएको छैन।
अर्को कुरो के भने राज्यसम्म गएर राज्य सत्ता चलाउनेहरूसम्म गएर हामीले कुरो राख्ने ठाउँ पनि पाइराखेको छैनौँ।
हजुर हजुर
ठिकै छ, तपाईँहरू आउनुभयो, तपाईँ आएर यो कुरो यो मलाई सोधिराख्नु भएको छ, तपाईँहरूले मिडियामा हाल्नुहुन्छ। अब मैले उठाउनु पर्ने कुरो मिडिया हेर्ने जति पनि साथीहरू हुन्छन्, मभन्दा अगुवाई गर्नेहरू मान्छेहरू होलान्, हरेक मान्छेहरू होलान् होइन, मैले बोल्नुपर्ने र कृषकलाई केही राहत हुनुपर्ने, केही सहज कसरी हुन्छ भने उहाँहरूले पनि बोलुन्।
हजुर हजुर।
आशा छ कुनै राज्यसम्म पुऱ्याए, कसै न कसैले पुऱ्याउँछ कि राज्यमा गएर कुनै कुरो राखिदिन्छन्, यति भन्न चाहेँ।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी बाह्रक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा आएर हामीले चाहिँ यहाँ बेसार उत्पादन कसरी गर्नुहुँदो रहेछ र बेसार सुकाएर उहाँहरूले चाहिँ बेच्नका लागि तयारी अवस्थासम्म कसरी पुर्याउनु हुँदो रहेछ भन्ने कुरा हामीले तपाईँहरूलाई देखायौँ दर्शक महानुभावहरू। र अब यी झमेलाहरूबाट मुक्त हुनका लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको संयोजकत्वमा विष्णु पादुका साबिकको वार्ड नम्बर 6 धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा अहिले बेसार फ्याक्ट्रीको स्थापना भएको छ र तपाईँहरूलाई उक्त बेसार फ्याक्ट्रीमा के कसरी काम भइरहेको छ उक्त दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु दर्शक महानुभावहरू। विगत लामो समयको प्रयासपछि मेयर हर्क साम्पाङको भिजनमा निर्माण भएको माया बेसार फ्याक्ट्रीको दृश्य म देखाइरहेको छु दर्शक महानुभावहरू। र यो बेसार फ्याक्ट्रीभित्र रहेका मेसिनहरूमा आज भने विशेष गरेर बेसार को टेस्ट गर्ने कार्यक्रम रहेको छ र उक्त दृश्य म यहाँहरूलाई देखाउन लागिरहेको पनि म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँ बेसार लगाउँदैछ।
अब यसमा
परीक्षण हुँदैछ।
प्रड्युसर अन गरिदिउँ। ल त्यसपछि फेरि यहाँ हल्का अन गरिदिउँ त्यहाँबाट।
आहा, के दामी,
ए अब यता जाउँ।
क्या दामी, हेर्नु त, आहा, हजुर।
ओहो, फर्स्ट क्लास आएछ त
ट्रायल गरेको उद्घाटन होइन, ट्रायल है साथीहरू।
दाजु।
कालो हुन्छ है साथी, हेर्नु होला, पहेँलो होइन नि, बेसार कालो।
यो चाहिँ
ल हेर्नुहोस् त दर्शक महानुभाव, बेसार यहाँ चाहिँ अहिले साँच्चै राम्रो
साथीहरू होइन।
कति भइरहेको छ। अब यो छुट्टै यसलाई चाहिँ नि अब उद्घाटन गरेर अब एक वर्ष बित्न आँटिसक्यो। यो चाहिँ इन्स्टल गरेको, मेसिन इन्स्टल गरेको यो भवनहरू, अनि सबैलाई इच्छुक छ यो माया धराने बेसार चाहिँ कतिखेर बजारमा आउँछ भनेर।
हजुर हजुर हजुर
अब यो छिट्टै बजारमा आउँदैछ, बजारमा ल्याउने कोसिस गरिरहेछौँ। उपमहानगरपालिका लागिराख्नु भएको छ, मेयर साहब लागिराख्नु भएको छ, होइन, सबै लागिराख्नु भएको छ।
हजुर हजुर
अब त्यसो भएकोले गर्दाखेरि आज यो परीक्षण सफल भएको छ। कृषकहरूको चाहिँ अहिले जुन बारीमा खनेर अनि फेरि चाहिँ नि उसिनेर फेरि सुकाएर बजार लाने जुन समस्या छ नि, त्यो कृषकहरूलाई चाहिँ नि कृषकहरूलाई चाहिँ त्यो तिनवटा कामहरूलाई चाहिँ नि हामी ब्रेक लगाउने भनेर चाहिँ लागिरहेछौँ।
हो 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 हजुर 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 हो हो हो
कसरी ब्रेक लगाउने भने चाहिँ कृषकहरूले बारीमा खन्ने बित्तिकै काँचै बेसार चाहिँ नि यहाँ यो फ्याक्ट्रीमा आउँछ।
हजुर हजुर हजुर
त्यो काँचै बेसार चाहिँ यहाँ फ्याक्ट्रीसम्म ल्याउनका लागि हामी लागिराखेका छौँ। केही समय लाग्छ, अब मेसिनेरी कुरा हो, के अरे सरकारी कामहरू चाहिँ नि अब कहिले कहिले के के कुराहरू मिलाउनु पर्ने हुन्छ, होइन, अब केही ढिलासुस्ती हुन्छ, तर पनि अवरत रूपमा चाहिँ नि खटिराखेका छौँ, होइन।
ए
मेयर साहब लाग्नु भएको छ, टिम लागेको छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ नि अहिले अब सायद छिट्टै सम्भव हुन्छ। कृषकहरूले चाहिँ नि एकदम यो बेसारको चाहिँ नि जुन अहिले चाहिँ नि बजारमा कृषकहरू भन्दा पनि बिचौलिया बिचको मध्यस्थता कर्ताहरूले चाहिँ नि होइन अब अलिक ऊ भइरहेको छ।
हजुर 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 हो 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 हजुर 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 हजुर
त्यो चाहिँ हामी अन्त गर्नको लागि लागिराखेका छौँ।
हो ए हजुर
डाइरेक्ट कृषकहरूले चाहिँ नि काँचो बेसार चाहिँ नि यहाँसम्म आयो भने कृषकहरूको त श्रम, त्यो दुईवटा श्रम लाग्ने त अर्को के अरे खेतीमा होइन, अर्को बारी अर्को खेतीमा चाहिँ नि त्यो श्रम लगाउन सक्नुहुन्छ।
हो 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 हजुर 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 हजुर
अहिले त अब तिनवटा श्रम लगाउनु पर्ने हुन्छ एउटै बेसार चाहिँ नि उ गर्नका लागि।
हो हो हो।
त्यो चाहिँ हामी अन्त गर्न चाहन्छौँ।
ए जस्तै कृषकहरूले अहिले दुःख पाइरहेका छन् खनेर उसिन्ने सुकाउने त्यो प्रथा चाहिँ
हजुर, अन्त गर्न चाहन्छौँ हामी चाहिँ, अन्त गर्नका लागि चाहिँ।
अन्त्य गर्नको लागि यो बेसार कम्पनी खोलिएको।
हजुर हजुर, बेसार चाहिँ नि उद्योग खोलिएको हो यो चाहिँ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
Okay, thank you.
हस्, धन्यवाद।
यहाँलाई अहिले यो माया फ्याक्ट्री बेसार फ्याक्ट्रीको चाहिँ जुन आज टेस्ट भयो, यसलाई हजुरले कसरी लिनुभएको छ हजुर?
नमस्ते। यो त अब कसरी लिने भन्ने कुरै होइन, एकदमै खुसी र धरानको लागि एउटा नमुना यो अर्ग्यानिक बेसार उत्पादन अब उद्योग धन्दाहरू यसरी नै धरानमा चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ एकदमै लागि परेको हो र आज टेस्ट पनि भयो होइन, र एकदम खुसी नि। अब यसो भुस उता खुदी चामल मिसाएको बेसार खानुभन्दा यो अर्ग्यानिक पहाडी इलाकामा चाहिँ उत्पादन गरेको बेसार चाहिँ हामीले यसरी खानु पाउँदाखेरि कति स्वच्छ र कति राम्रो र कति खुसी भन्ने कुरा त सम्पूर्ण दर्शकले पनि हेरिराख्नु दर्शकले पनि सम्पूर्ण थाहा हुनुपर्छ र थाहा पाउनुपर्छ र हामीले यसमै खुसी नै छौँ।
हजुर हजुर हजुर
र यो बेसार फ्याक्ट्री एकदमै छिटोभन्दा छिटो अब हामीले सञ्चालनमा ल्याउने नै छौँ होइन। र यसरी अर्ग्यानिक बेसार चाहिँ अब खानुपर्छ धराने जनताले, एकदमै धराने जनताले अब यस्तै यस्तै आफै उत्पादन गरेको बेसार चाहिँ हामीले यहाँ खायौँ भने एकदमै केही मात्रामा अलिकति आयुहरू पनि अलिक बढी हुनु जान्छ। यो धरानमा चाहिँ अब धरानको चाहिँ नि बेसार फ्याक्ट्री उत्पादन अब सुरु भयो भन्ने कुराहरू सबैले जानकारी जानिराख्नु होला र जान्नुपर्छ। यो हाम्रो उत्पादन यहाँबाट अब अर्ग्यानिक बेसार सुरु हुन्छ। अब।
होइन, 400-500 रुपियाँ 500-700 रुपियाँ दिनको त चाहियो। अब त्यति पैसा कमाउनुलाई एउटा किराना पसल खोलेर चाहिँ, रिटेल पसल खोलेर चाहिँ सबैले पसल खोल्ने काम चाहिँ गर्नु नपर्ने।
हाम्रो सन्तोषजी कहाँ हुनुहुन्छ? सन्तोषजीले बोलाउनु, सबै
त्यहाँबाट अलिकति के अरे उसो आउँछ, केही अलिअलि कमाइ हुन्छ थोरै ज्यान पाल्नुको लागि, तर
अरू मिडियालाई पनि बोलाउनु एकैचोटि।
छैन उत्तर छ।
उत्पादन चाहिँ नगर्ने, उत्पादन गर्ने भन्ने कुरो चाहिँ नभएर चाहिँ यो भएको। यदि नेपालमा पनि ठुलो ठुलो कल कारखानाहरू खोल्ने, अब कल कारखानाहरूमा सबैले जागिर पाउने हुन्थ्यो भने यो अहिले जति पनि किराना पसलहरू देखिन्छ यो सबै यो किराना पसल र फुटपाथमा चाहिँ भनौँ न काम गर्नेहरू, मकै पोलेर बेच्नेहरू, अब फुटपाथमा चाहिँ सानो चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थ्यो नि।
मिडिया साथी कुरा राखिदिनु होला सबैजना।
अब जाँदैन, किनभने छैन। अब के अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरूलाई चाहिँ एउटा उनीहरूको समस्या हो, उनीहरू समस्याले गर्दा त्यो भएको हो।
सचिवज्यू, सचिवज्यू,
र यो एउटा उद्योग खोलेर यो एउटा सानो एकदम लघु उद्योग हो, यो चाहिँ ठुलो उद्योग त होइन, एउटा लघु उद्योग हो।
ओम दाजु, ओम दाई, ओम दाजु,
तर यो क्षेत्रको, यही क्षेत्रको भनौँ न किसानहरूले उत्पादन गरेको के भन्छ बेसारको चाहिँ बजार पायो भनेदेखि उत्पादन गर्छन् नि।
ओम दाई, ओम दाईले बोलाउ, यहाँ एउटा टिम सकिहाल्नु। दाजु यता आउनु त,
उत्पादन गर्नलाई के अरे
आउनु थियो, बोलाउनु छिटो, यहीँनिर आएर राख्नु
गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ बजार हुनुपर्छ।
दाजु।
राम्रो बजारको व्यवस्था गरिदिने, प्रोसेसिङको व्यवस्था गरिदिने हो भने अब किसानले त उत्पादन त जति नगर भने पनि उत्पादन गर्छ।
यता मोबाइल आइराख्नु। फ्याक्ट्रीको सञ्चालक समिति पनि यहाँ उपस्थित छौँ र आज चाहिँ हामीले यो बेसार माया धराने बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको प्राविधिक साथीहरू इटहरीबाट आएर चाहिँ होइन।
यो मेसिन चाहिँ कस्तो पिन्छ कि पिँदैन, कस्तो आउँछ भनेर हामी ट्रायल गरेको। यो ग्रान्ड ओपनिङ होइन, यो ओपनिङ मेयर साहबको कन्सेप्टमा मेयर हर्क साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ। र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखजी पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन। र अब यसको चाहिँ अब आज हामीले 20 किलो बेसार चाहिँ लिएर हामीले चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल चाहिँ सक्सेस भएको भने अब मेयर हर्क साम्पाङज्यूलाई हामी गएर सञ्चालक समितिले चाहिँ हामी उहाँलाई चाहिँ रिपोर्ट दिन्छौँ। त्यसपछि यसको सुचारू रूपमा बेसार फ्याक्ट्री हाम्रो माया धराने बेसार फ्याक्ट्री चाहिँ सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई म अवगत गराउन चाहन्छु। Thank you so much. नमस्ते, गुड इभिनिङ, सेवा सेवाहरू।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्म हामीले किसानहरूको भनाइदेखि लिएर डाक्टर महावीर पुनसँगको भनाइ राख्यौँ। साथै यो बेसार फ्याक्ट्रीको परीक्षणको दृश्यहरू पनि राखिसकेका छौँ। दर्शक महानुभावहरू, स्थानीय व्यक्तित्व जीवहरूसँग पनि कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ धारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। हजुरहरूले धारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै म यहाँहरूमाझ बिदा चाहन्छु। हवस्।